Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Gandaki प्रदेशका सांसद दीपक मनाङ्गेले भ्रष्टाचार नियन्त्रणमा भूमिका खेल्न नसकेको भन्दै सोमबार अर्थ तथा विकास समितिको सदस्यबाट राजीनामा दिएका छन्। जताततै मौलाएको भ्रष्टाचार देख्दा आफूलाई लाज लाग्ने गरेको उनको भनाइरहेको छ। अनुगमनमा जाँदा जताततै भ्रष्टाचारै भ्रष्टाचार देखिन्छ, आफैलाई लाज लाग्छ। समितिले तुरन्त कारबाही गर्न निर्देशन दिँदा पनि कारबाही हुँदैन, अनि यस्तो समितिमा बस्नुको केही अर्थ छैन भनेर राजीनामा दिएको हुँ, सांसद मनाङ्गेले भने। भ्रष्टाचार गरिरहेको रङ्गेहात समात्ता समेत कारबाही गर्न नसकिएको मनाङ्गेको गुनासो छ। भ्रष्टाचार देख्ने तर कारबाही गर्न नसक्ने समितिको कुनै औचित्य छैन, उनको भनाइ छ। समिति सभापति दीपक मनाङ्गेलाई राजीनामा बुझाएर सोमबार नै मनाङ्गे काठमाडौँतर्फ लागेका छन्। यो समितिमा बस्न नचाहेको भए जुन समितिमा बस्न रुचि हो त्यसको जानकारी आफ्नो दलका सचेतक र सभामुखलाई गराएको भए हुन्थ्यो। उहाँले राजीनामा नै दिनुभएछ, यस्तो परम्परा थिएन, सभापति कोइरालाले भनेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Gandaki प्रदेशका सांसद दीपक मनाङ्गेले भ्रष्टाचार नियन्त्रणमा भूमिका खेल्न नसकेको भन्दै सोमबार अर्थ तथा विकास समितिको सदस्यबाट राजीनामा दिएका छन्। जताततै मौलाएको भ्रष्टाचार देख्दा आफूलाई लाज लाग्ने गरेको उनको भनाइरहेको छ। अनुगमनमा जाँदा जताततै भ्रष्टाचारै भ्रष्टाचार देखिन्छ, आफैलाई लाज लाग्छ। समितिले तुरन्त कारबाही गर्न निर्देशन दिँदा पनि कारबाही हुँदैन, अनि यस्तो समितिमा बस्नुको केही अर्थ छैन भनेर राजीनामा दिएको हुँ, सांसद मनाङ्गेले भने। भ्रष्टाचार गरिरहेको रङ्गेहात समात्ता समेत कारबाही गर्न नसकिएको मनाङ्गेको गुनासो छ। भ्रष्टाचार देख्ने तर कारबाही गर्न नसक्ने समितिको कुनै औचित्य छैन, उनको भनाइ छ। समिति सभापति दीपक मनाङ्गेलाई राजीनामा बुझाएर सोमबार नै मनाङ्गे काठमाडौँतर्फ लागेका छन्। यो समितिमा बस्न नचाहेको भए जुन समितिमा बस्न रुचि हो त्यसको जानकारी आफ्नो दलका सचेतक र सभामुखलाई गराएको भए हुन्थ्यो। उहाँले राजीनामा नै दिनुभएछ, यस्तो परम्परा थिएन, सभापति कोइरालाले भनेका छन्।
नेपालले आफ्नो भूमि लिपुले कालापानी र लिम्पुवाधुरा समेटेर नक्सा सार्वजनिक गरेकोमा लगातार विरोधमा अभिव्यक्ति दिएकी विवादमा आएकी सांसद सरिता गिरीसँग उनको पार्टी समाजवादीले स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। सोमबार बसेको पार्टी पदाधिकारी बैठकले सांसद गिरीसँग उनका अभिव्यक्तिबारे स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। उनले पार्टी नीतिविरुद्ध अभिव्यक्ति दिएको र कदम चालेको समाजवादी पार्टीको बुझाइ छ। नक्सा सम्बन्धी संविधान संशोधन प्रस्तावको विरुद्धमा उभिएकी गिरीलाई पार्टीको व्हिप उल्लङ्घन गरेका कारण स्पष्टीकरण सोध्ने निर्णय भएको पार्टीका नेता गङ्गा नारायण श्रेष्ठले बताएका छन्। संविधान संशोधनमा मतदानका दिन उनले संसद बैठक बहिष्कार गरेकी थिइन्। राष्ट्रिय महत्त्वको विषयमा लगातार विवादित र आपत्तिजनक अभिव्यक्ति दिएको पार्टी संसदीय दलले निर्देशन दिँदा पनि नयाँ नक्सालाई अनुसूचीमा समावेश गर्न प्रस्तुत नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 का विरुद्ध दर्ता गराएको संशोधन प्रस्ताव फिर्ता नलिएको, पार्टीले संशोधन प्रस्तावको पक्षमा मतदान गर्न व्हिप लगाउँदा पनि अवज्ञा गरेको कारण सांसद गिरीसँग स्पष्टीकरण सोध्न थालिएको हो। सरकारले भारतद्वारा अतिक्रमित नेपाली भूमि समेटेर जारी गरेको नेपालको नयाँ राजनीतिक नक्सा संविधानको अनुसूचीमा समावेश गर्न संसदमा पेश गरेको संविधान संशोधन विधेयक विरुद्ध गिरीले संशोधन दर्ता गराएकी थिइन्। त्यस लगत्तै समाजवादीले संसदीय दलको बैठकले उनलाई संशोधन फिर्ता लिन निर्देशन दिएको थियो, तर उनले आफ्नो संशोधन फिर्ता लिएकी थिइनन् र संसद बैठक बहिष्कार गरेकी थिइन्। हामीले उहाँलाई बोलाएर पार्टीको निर्णय मान्न बुझायौं, तर उहाँले पार्टीको निर्णय र निर्देशन मान्नु भएन, त्यसकारण स्पष्टीकरण सोध्ने निर्णय भएको हो, नेता श्रेष्ठले भने। गिरीले दर्ता गरेको संशोधन विधेयकको निहित सिद्धान्तको विपरीत रहेको भन्दै सभामुख अग्नि सापकोटाले अस्वीकृत गरेका थिए। समाजवादी पार्टी स्रोतका अनुसार स्पष्टीकरण सिद्ध बुद्धो नआए उनलाई संसदबाट कारवाही गर्ने निर्णय छ। गिरी समानुपातिक सांसद हुन्। पार्टीले चाहेको अवस्थामा प्रक्रिया पुर्याएर उनलाई फिर्ता बोलाउन सक्ने अधिकार रहेको छ। डडेलधुराको ह्युमेनिटी फाउन्डेसनले चन्दा सङ्कलन गरी डडेलधुरा अस्पताललाई PCR machine हस्तान्तरण गरेको छ। विदेशबाट समेत दाताहरूले रकम उपलब्ध गराएपछि PCR machine लगायतका सामग्री खरिद गरेको हो।
धनगढीमा रहेको फाउन्डेसन र सुदूरपश्चिम अमेरिकी समाजले सामाजिक सञ्जालमाबाट अभियान सुरु गरेको थियो। गत जेठ 2 गतेदेखि भारतबाट फर्किएका नेपालीलाई सीमा निशुल्क खाना खुवाउने अभियान सुरु गरेका धनगढीका व्यवसायी श्याम तायत, पुष्कर ओझा, मानसिंह साउद, पत्रकार दीर्घराज उपाध्याय लगायतको नेतृत्वमा चन्दा सङ्कलन अभियान सुरु भएको थियो। PCR machine र अन्य सामानसहित 96 लाख लागतमा प्रयोगशाला स्थापना हुने फाउन्डेसनका अध्यक्ष श्याम तायतले बताए। मेसिन मात्र 35-40 लाखमा आउँदो रहेछ। उनले भने यसमा चाहिने अन्य सामग्री सहित 96 लाख खर्च लाग्ने भएको हो। मंगलबार इन्जिनियर र प्राविधिकको टोली आएपछि मेसिन जडान सुरु गरिने डडेलधुरा अस्पताल विकास समितिका अध्यक्ष करुणकार ओझाले बताएका छन्। सुदूरपश्चिमको सेती प्रादेशिक प्रयोगशाला धनगढीमा एकमात्र PCR machine छ। त्यहाँ दैनिक 200 देखि 250 स्वाब परीक्षण भइरहेको छ। परीक्षण क्षमता कम हुँदा थन्किएका स्वाब पछिल्लो साता केन्द्रीय प्रयोगशाला टेकुमा पनि पठाइएको छ। प्रदेश सरकारले PCR machine थप्न ढिलाइ गरेपछि स्थानीयको पहलमा चन्दा सङ्कलन गरी मेसिन खरिद गरिएको जनाइएको छ। विश्व सम्पदा सूचीमा सूचीकृत भक्तपुरको पाँचताले डाङतापोल मन्दिर 319 वर्षमा प्रवेश गरेको छ। 318 वर्ष पुरा भई 319 वर्षमा प्रवेश गरेको अवसरमा मन्दिरमा विशेष पूजा गरी गजुरमा झण्डा फहराइएको हो। प्रत्येक वर्ष असार शुक्ल प्रतिपदाको दिनलाई पाँचतले मन्दिर जन्मोत्सव मनाइँदै विशेष पूजा गरी मन्दिरको गजुरमा झण्डा फहराइने परम्परा छ। सेतो कपडामा रातो चन्द्र आकार भएको झण्डा फहराइएको हो। कोरोना महामारीका कारण सीमित व्यक्तिको उपस्थितिमा सामान्य पूजा गरेर झण्डा फहराइएको पुजारी पदम कर्माचार्यले बताए। यसअघि पूजामा बोकाको बलि दिने परम्परा रहेको थियो। पाँचतारे मन्दिरमा राजोपाध्याय, कर्मचारी, जोशी र ताल्चा भाडिङ पुजारीहरूले पूजा गर्ने परम्परा छ। मन्दिरको गजुरमा मुछीमला टोलका अवालाहरूले झण्डा फहराउने गर्दछन्। मन्दिरमा झण्डा राख्नका लागि तुछी मलाको आवाला बाहेक अरूलाई मन्दिरमाथि प्रवेश नदिने परम्परा रहेको भक्तपुर तलेजुका मूल नायके नरेन्द्र जोशीले बताए। नेपालमा सम्वत 822मा राजा भूपितेन्द्र मल्लले सिद्ध अग्नि कोत्याहुई होम लगाएर श्री सिद्धि लक्ष्मी देवीलाई पाँचताने मन्दिरमा प्रतिस्थापन गरी झण्डा फहराएको इतिहासमा उल्लेख रहेको छ। सोही दिनको सम्झनामा प्रत्येक वर्ष असार शुक्ल प्रतिपदाका दिनमा पाँचतले मन्दिरको जन्मोत्सवका रूपमा झण्डा फहराउने गरिएको छ। 2072 वैशाखको भूकम्पले धक्कालेको क्षति पुगेको पाँचतले मन्दिर जीर्णोद्धारको कार्य भइरहेको छ। भक्तपुर नगरपालिकाले जीर्णोद्धार थालेको उक्त मन्दिरको चौथो तलासम्मको कार्य सम्पन्न भइसकेको छ। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरास्ववि र नेपाल विद्यार्थी संघ नेबिसंघले निजी विद्यालयलाई शुल्क नबुझाउन अभिभावकलाई आग्रह गरेका छन्। सोमबार छुट्टा छुट्टै विज्ञप्ति प्रकाशित गरी अनेरास्ववि र नेबिसंघले शिक्षण संस्था नै सञ्चालन नभएको अवधिको शुल्क नतिर्न प्रस्ताएका हुन्। आइतबार निजी विद्यालयका छात्र संस्थानहरू प्याप्सन र एनप्याप्सनले गत वर्षको बाँकी र शैक्षिक सत्र 2077 को शुल्क बुझाउन अपील गरेका थिए। सत्तारूढ र प्रमुख प्रतिपक्षी दुई ठूला विद्यार्थी संगठनले विद्यालय नै बन्द रहेर पठन पाठन नभएको बेला समेत शुल्क मागेको भन्दै त्यसको विरोध गरेका हुन्। अनेरास्वविका संयोजक एन महर र सहसंयोजक रञ्जित तामाङद्वारा जारी विज्ञप्तिमा प्याप्सन एनप्याप्सनले शुल्क माग्दै गरेको अपिललाई अवज्ञा गर्न विद्यार्थी अभिभावकसँग आग्रह गरेका छन्। उनीहरूले असान्दर्भिक र अव्यवहारिक अपिल फिर्ता लिन निजी विद्यालय सञ्चालकहरूलाई आग्रह समेत गरेका छन्। लकडाउनको अवधि कायम रहेसम्म कुनै पनि प्रकारका शुल्क नलिन सचेत गराइएको छ। त्यस्तै नेबिसंघका अध्यक्ष राजीव ढुङ्गानाले शिक्षण संस्था नखुलेसम्म शुल्क नतिर्न विद्यार्थी अभिभावकलाई आह्वान गरेका छन्। नेबिसंघले शुल्क उठाउन नदिन सरकार र शिक्षा मन्त्रालयलाई सचेत समेत गराएको छ। नेबिसंघका महामन्त्री बलदेव तिमिल्सिनाले पनि प्याप्सन एन प्याप्सनले शुल्क लिने निर्णय सच्याउनु पर्ने माग गरेका छन्। आगामी आर्थिक वर्ष 2077-78 को बजेटसँग सम्बन्धित तीन विधेयक राष्ट्रिय सभाबाट पनि पारित भएका छन्। राष्ट्रिय सभाको सोमबारको बैठकले बजेटसँग सम्बन्धित एक विधेयक बहुमत र दुई विधेयक सर्वसहमतिले पारित गरेका हुन्। प्रतिनिधि सभामा उत्पत्ति भएर राष्ट्रिय सभामा गएको आर्थिक विधेयक 2077 बहुमतले पारित भएको थियो। उक्त विधेयक निर्णयार्थ प्रस्तुत गर्ने क्रममा प्रमुख प्रतिपक्षी काङ्ग्रेसले विपक्षमा मतदान गरेको थियो। सत्तारूढ नेकपाले पक्षमा मतदान गरेको थियो। त्यस्तै राष्ट्रिय ऋण उठाउने विधेयक 2077 र ऋण तथा जमानत 24औं संशोधन विधेयक 2077 भने सर्वसहमतिले पारित भएको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले घोषणा गरेका थिए। यी विधेयक निर्णयार्थ प्रस्तुत गर्ने क्रममा प्रतिपक्षले विपक्षमा आवाज उठाएन। अर्थमन्त्री युवराज खतिवड़ाले विधेयकका दफादार छलफलका क्रममा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिएका थिए। सांसदहरूले विद्युतीय सवारी साधनमा कर लगाउने सरकारको निर्णय गलत भएको भन्दै आलोचना गरेका थिए। जवाफमा मन्त्री खतिवड़ाले प्रदूषण हटाउन विद्युतीय सवारी बजेटको प्राथमिकतामा रहेको र उल्लेख गर्दै सार्वजनिक यातायातका साधनमा यसअघिको कर नै यथावत रहेको उल्लेख गरेका थिए। विद्युतको खपत बढाउने थुप्रै कार्यमा बजेटमा रहेको उनले प्रष्टीकरण दिएका थिए। त्यस्तै पेट्रोलियम पदार्थको मूल्य भारतमा भन्दा नेपालमा 20 रुपैयाँले सस्तो पर्न जाने भएकाले तस्करी नहोस् भनेर पूर्वाधार कर लगाएको अर्थमन्त्रीको तर्क थियो। उनले कृषिमा रासायनिक मलको भन्सार महसुल नबढेको पनि बताएका थिए। यी तीनवटै विधेयक प्रतिनिधि सभाबाट यसअघि नै पारित भइसकेका हुन्। प्रतिनिधि सभाबाट आएका विधेयकमा राष्ट्रिय सभाले सुझाव दिन पाउने प्रावधान भए पनि त्यसो गरेनन्। प्रतिनिधि सभाबाट आएका बजेटसँगै सम्बन्धित विधेयक 15 दिनमा राष्ट्रिय सभाले फिर्ता गर्नुपर्ने प्रावधान अनुसार ती विधेयक पास गरेर फिर्ता पठाइएको हो। राष्ट्रिय सभाबाट बजेटसँगै सम्बन्धित विधेयक पारित भएको सन्देश प्राप्त गरेपछि सभामुख अग्निप्रसाद सापकोटाले प्रमाणित गरेर प्रमाणीकरणका लागि राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पठाउनेछन्। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि आगामी आर्थिक वर्षमा बजेट परिचालनका लागि सरकारलाई बाटो खुल्नेछ। तानसेन नगरपालिका 11 बन्दी पोखरा सम्बोबारीमा पहिरोले बगाएर सोमबार 3 जनाको मृत्यु भएको छ। तानसेन रेडी खण्डमा पहिरोले 4वटा सवारी साधन पनि बगाएको छ। पहिरोले पुरिएको अवस्थामा 2 जनाको शव फेला परेको छ। पहिरोमा पुरिएका 1 जनाको उद्धार गरी मिसिन अस्पताल लगिएकोमा उपचारका क्रममा निधन भएको प्रहरीले जनाएको छ। पहिरोमा पुरिएका 3 जनाको मृत्यु भएको प्रहरी नायब उपरीक्षक मदन गिरीले पुष्टि गरे। उनका